यो चाहिँ हो त खास ओरिजिनल देशी भने चाहिँ होइन, अर्ग्यानिक भन्छ यसलाई चाहिँ हो। हाम्रो केलाउने पनि सालो छ फेरि हो, फेरि हो। यतिको हो त देशी चाहिँ यहाँ त हेर। आज सुप चाहिँ दह्रो खुवाइ हुन्छ गाइस, यस्तो हुन्छ है ल। गाउँघरमा चाहिँ बस्तीतिर चाहिँ यस्तो हुन्छ, प्योर भेटिन्छ देशी। बोल न हौ एकछिन। मलाई पोल्ट्रीहरू मन पर्दैन प्रायः जस्तो चाहिँ, म चाहिँ देशी कुखुरा नै खाने मान्छे हो कि।
यति बेसी काम भई जाडो
बस्तीमा बसिन्छ, देशी कुखुरा खाइन्छ हो।
यस्तो बनाएर पठाइदिन्छु नि सुकाएर उस्तो
यत्तिको चाहिँ हुनु पर्यो नि हो।
हेऱ्यौ।
सो गाइस तपाईँहरूलाई चाहिँ होइन केही होइन अब प्लेन्स मात्रै देखाउनु पनि भएन होला होइन मेरो ब्लगमा होइन। ब्लग चाहिँ यस्तो चाहिँ एडभेन्चर, चारैपट्टि पहाड, बिचमा सानो बाटो हो, हिँडाइ यो खालको, अहिले हल्का हिँडाइ छ हो। अन्त यो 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 पनि बाइक आएको भए राम्रो हुन्थ्यो नि है होइन। यसरी हिँडाइ हुन्छ पाहाडतिर आयो भने चाहिँ। पाहाडमा चाहिँ के हुन्छ भने एक्सर्साइज पनि बन्यो, एडभेन्चर पनि भयो होइन धेरै कुराको। अन्त अलिकति ब्रिदिङ प्रब्लम हुनेहरू पनि यहाँ आएर अलिकति एक्सर्साइज गर्दा पनि हुन्छ हो। यो छ पाहाड हो। यो बाटो चाहिँ कस्तो छ भने प्लेनमा चाहिँ कस्तो हुन्छ भने नि हमेसा के अब घोडा गाडी बाइकहरू होइन यस्तो चिजहरूतिर आउँछ है सौदाहरू होइन। यहाँ चाहिँ के छ बाटो यस्तो छ, रासिन पानीहरू ल्याउनु पऱ्यो भने होइन साह्रो छ यहाँनिर। साह्रो पनि के भन्नु, बानी भइसकेको हुन्छ होइन, हिल्समा बस्नेहरू त त्यही हो, प्लेन हुन्छ, बानी भइसकेको हुन्छ। के हो जङ्गलको बिचबिचबाट बाटो हुन्छ हो। राति हिँड्नु चाहिँ अलिकति साइको नै लाग्छ मलाई पनि हो। हो नि त। अहिले चाहिँ म कहाँ छु भने सिक्किमको वेस्टमा छु होइन। सिक्किमको वेस्टमा हुँदा दम पर्दैछ उकालो हिँडाइले है। यस्तो छ यो, जतिजनालाई पनि जो जसलाई पनि एडभेन्चर गर्नु मन लाग्छ। यो त पोहोरको साल है, खोइ कति साल भयो यो भएको? 3 साल भयो नि है। एक्चुली यहाँ बाटो थियो नि, बाटो चाहिँ लगेको त पहिरोले, यस्तो डरलाग्दो पहिरो जाँदैछ यहाँनिर हेर त ल अन्त। र जतिजनालाई पनि एडभेन्चर गर्नु मन छ होइन, जसलाई चाहिँ मनपर्छ है भिर पखारा एडभेन्चर गर्नु छ भने चाहिँ यो जग्गा राम्रो छ। एक्चुअली भन्नुहुन्छ है अलिकति फिस्ल्यो भने त गयो त तल है। मुनि आँखा लाएर हिँड है फेरि स्वातै झिकी पुग्दैन तल। मेरो पछि हेऱ्यो भने चाहिँ यस्तो छैन। जसलाई पनि एडभेन्चर गर्नु मन छ, घुम्नु मनपर्छ होइन, शान्ति प्लेसमा आएर बस्नु मनपर्छ भने चाहिँ यो जग्गा चाहिँ बेस्टै हो भन्नु पऱ्यो भने चाहिँ होइन। ठन्डा पनि त्यस्तो, ठन्डा त त्यस्तो हुन्छ होइन, तर यहाँनिर चाहिँ के छ भने घुम्ने जग्गा टुरिस्टहरूको लागि चाहिँ एकदम दामी, टुरिस्टहरूको लागि चाहिँ दामी जग्गा हो यो चाहिँ। किन टुरिस्टहरूको लागि दामी हो भन्दाखेरि चाहिँ सबै कुरा छ कि यहाँनिर एभाइलेबल। तर आफ्नै गाडी छ भने झन् धेरै राम्रो हो कि यहाँनिर होइन। आफ्नै गाडी छ भने मजाले जहीँ पनि घुम्नु जाँदा हुन्छ होइन, जहीँ गएर पनि बस्दा हुन्छ होइन। यहाँनिर हर चिजको एभाइलेबल हुन्छ, होमस्टेदेखि लिएर होटलदेखि लिएर सबै कुरा घुम्नुको लागि बेस्ट अरू जग्गा त मैले देखिनँ होइन। यो चाहिँ म कहाँ छु भने फिलहाल अहिले चाहिँ सिक्किमको वेस्ट होइन, माथि सोमबारेदेखिको अलिकति माथि गयो भने चाहिँ के भेट्छ, ओख्रे।